Good morning dear students, आज म क्लास 10 को फाइनल एकाउन्टको न्युमेरिकल सोलुसन लिएर आएको छु। हुन त फाइनल एकाउन्टका धेरै भिडियोजहरू मैले अलरेडी अपलोड गरिसकेको छु, धेरैजनाले हेर्नु पनि भएको छ, लाइक सेयर कमेन्ट सबै गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद। र आज म निमा सेट 1 र 2 तपाईहरुको रिक्वेस्टमा यो भिडियो लिएर आएको छु। बेंगा शाह सेकेन्डरी स्कुलको आदित्य कुमारले केही दिनदेखि बारम्बार सर अलिकति यो सेट 1 को सोलुसन गरिदिनुस् भनेर भन्नुभएको छ। त्यही क्रममा सेट 1 र सेट 2 को आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। ल त सुरु गरौँ। सेट 1 मा के छ, यो निमा सेटको हो तपाईको, तर जुनसुकै सेटको भए पनि तपाईलाई सिक्नु छ र जुनसुकै हिसाब बनाउन सक्नु पर्यो है। अब रह्यो नेपाली र अंग्रेजी माध्यमको कुरा। म आज अंग्रेजी माध्यममा गर्छु, नेपालीमा त बोल्ने नै गर्छु। तपाईहरु नेपाली र अंग्रेजी माध्यममा कन्फ्युज हुनु पर्दैन, कन्सेप्ट बुझ्नु पर्यो, शब्दको मात्र फरक हुन्छ, त्यसले फरक पर्दैन है। यहाँ एभरेस्ट कम्पनी लिमिटेडको ट्रायल ब्यालेन्स तपाईको दिएको छ। ट्रायल ब्यालेन्सको यो डेबिट साइड हो र यो क्रेडिट साइड हो, दुवै यहाँ मिलेको रहेछ र तल एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ। तपाईलाई trading account, profit and loss account र ब्यालेन्स सिट बनाउनुहुन्छ। म अहिले तपाईको ट्रेडिङ एकाउन्टको फर्मेट बनाउँछु। सबभन्दा पहिला हामीले कम्पनीको नाम लेख्ने, एभरेस्ट कम्पनी लिमिटेड। तपाईको यो ट्रेडिङ एकाउन्ट, पहिला मैले ट्रेडिङ एकाउन्ट बनाएँ, ट्रेडिङ एकाउन्ट है। अनि डेट यहाँ 30, हुन त डेट तल लेख्नु होला तर ठाउँ मलाई बचाउनु छ, त्यही भएर 31 असार 2082 डेट दिएको छ भने डेट लेख्ने। त्यसपछि हामी ट्रेडिङ एकाउन्टको यो फर्मेट बनाउँछौँ है। ट्रेडिङ एकाउन्टको अलिक सानै फर्मेट बनाउँदा हुन्छ, किनभने यसमा पोइन्ट्सहरू अलिक थोरै हुन्छ है। पर्टिकुलर्स, एमाउन्ट, एमाउन्ट, यहाँनिर डेबिट, यहाँनिर क्रेडिट हुन्छ है। तपाईको ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको नेचर जुन छ एक जस्तो हुन्छ, किनभने यसमा इन्कम र एक्सपेन्डिचर्सको रेकर्ड हुन्छ। यसमा खालि के को रेकर्ड हुन्छ? इन्कम र एक्सपेन्डिचरको। यहाँ हेर्नु होला कुन कुन बुन्दाहरू एक्सपेन्डिचर छ र इन्कम छ, त्यो मात्रै आउँछ दुवै एकाउन्टमा। त्यसैले मैले यहाँ प्रोफिट एन्ड लस एकाउन्ट पनि बनाएँ, प्रोफिट एन्ड लस एकाउन्ट। हुन त मैले तिनटै एकैचोटि बनाएर तपाईलाई बताएको छु, तर ठाउँ मलाई पुग्दैन, त्यही भएर यो प्रोफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्ट म गरेँ। फर्मेट पनि तपाईको यहाँ यो यता पनि डेबिट हुन्छ, यहाँ क्रेडिट हुन्छ, यहाँ पनि त्यही लेख्नु होला, पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट। अलि मैले ठाउँ बचाउनु पर्ने भएकोले यो अलि पातलो नै तानिदिएँ, ठिक छ। यहाँ त्यही कुरा यहाँ पनि हुन्छ है, Particulars amount, particulars amount. Trading account र पिएल एकाउन्ट मैले एकचोटि बनाउने कोसिस गरेँ। ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि सबभन्दा पहिला हामीले के गर्नु पर्यो त, ओपनिङ स्टक खोज्नु पर्यो। ओपनिङ स्टक यहीँनिर छ, त्यो यहाँ लेख्नु पर्यो। टु ओपनिङ स्टक कति छ? 20,000। अलिकति म तपाईलाई के बताउँ, सबभन्दा पहिला हामीले एडिसनल इन्फर्मेसनलाई ध्यान दिनु होला। यो क्लोजिङ स्टक छ, आउटस्ट्यान्डिङ सेलरी छ, अनि सेलरी यहाँनिर छ, यहाँनिर म अलिकति स्टार लगाएँ, यसको मतलब यसको कनेक्सन एडजस्टमेन्टसँग हुन्छ है, ताकि पोइन्ट्सहरू नछुटोस्। त्यस्तै तपाईँको यहाँ इन्सुरेन्स छ, इन्सुरेन्सको कनेक्सन यहाँनिर छ, यहाँ पनि मैले स्टार लगाएँ ताकि बुन्दाहरू आउने बेलामा तपाईँलाई एडजस्टमेन्टको जसरी मैले बताएको छु प्लस माइनस गर्नुपर्ने हुन्छ, त्यो नछुटोस् भनेर। त्यस्तै तपाईँको यहाँ इन्सुरेन्सको पनि भयो, डेप्रिसिएसन अन फर्निचर, अनि फर्निचर कता छ? यहाँ छ, यहाँ पनि मैले स्टार लगाएँ। यस प्रकार तपाईँको यो जुन एडजस्टमेन्टमा जुन पोइन्ट्सहरू दिएको हुन्छ अतिरिक्त जानकारीमा, ती कसँग, कुन बुन्दासँग, ट्रायल ब्यालेन्सको कुन बुन्दासँग रिलेटेड छ त्यहाँ एउटा चिनो लगाइदिने, स्टार ह्याच जे तपाईँलाई ठिक लाग्छ चिनो लगाइदिने। यसले गर्दाखेरि तपाईँको यहाँ फरक पर्छ है। त्यसपछि अर्को पोइन्ट छ पर्चेज। पर्चेज जहिले पनि तपाईँलाई थाहा छ यहाँनिर हुन्छ। अब पर्चेज लेखिरहँदाखेरि एकचोटि पर्चेज रिटर्नतिर ध्यान दिनु होला।
पर्चेज रिटर्न यतातिर हुन्छ, पर्चेज रिटर्न छ छैन, छैन भने डाइरेक्ट हामी यहाँ लेख्न सक्छौँ। यदि भएको भए हामी के गर्छौँ, यहाँ घटाएर लेख्ने गर्छौँ, हैन। अघिको भिडियोहरू हेर्नु होला, त्यहाँ एकदम बहुत डिटेलमा मैले बताएको छु। त्यस्तै क्यारेज इनवर्ड छ, यो जहिले पनि खर्चहरू यतातिर आउँछ अनि क्यारेज इनवर्ड यहाँ लेख्ने, क्यारेज इनवर्ड। क्यारेज इनवर्ड कति छ? 10,000, यो हामी 10,000 यहाँ लेख्छौँ, हैन। भित्री ढुवानी नेपालीमा दिएको हुन्छ। त्यस्तै वेजेस पनि यही आउने आइटम है, यो वेजेस, त्यो वेजेस पनि हामी यहीँनिर लेख्छौँ। वेजेस कति छ? वेजेस छ 40,000, ठिक छ। ट्रेड एक्सपेन्सेस, नाम छ ट्रेड एक्सपेन्सेस, तर यो तपाईँको ट्रेडिङ एकाउन्टमा आउँदैन, किनभने तपाईँलाई थाहा छ नि ट्रेडिङ एकाउन्टमा पर्चेस सम्बन्धी खर्चहरू, प्रोडक्सन सम्बन्धी खर्चहरू, फ्याक्ट्री एक्सपेन्सेसहरू आउँछ, उत्पादन खर्चहरू, खरिद सम्बन्धी खर्चहरू मात्र यसमा आउँछ। कुन खर्च कता जान्छ मैले पार्ट 1 मा बताएको छु, ध्यान दिनु होला है। त्यसपछि तपाईँको ट्रेड एक्सपेन्सेस यहाँ आउँछ, त यहाँ लेख्नु होला ट्रेड एक्सपेन्सेस। अहिले नै मैले लेखिदिउँ ट्रेड एक्सपेन्सेस। अलिकति माथि ठाउँ छोड्नु होला, के को लागि त माथिबाट ग्रोस प्रोफिट या ग्रोस लस आउँछ त्यो यहाँ लेख्नुपर्ने हुन्छ, त्यही भएर ट्रेड एक्सपेन्सेस हामी ट्रेड एक्सपेन्सेस यहाँ लेख्ने, अलिकति ठाउँ छोडेर, दुवै एकैचोटि इन्ट्री गर्नुहुन्छ भने यहाँ एक लाइन छोड्नु होला है। ट्रेड एक्सपेन्सेस कति छ? 12,000, यसमा पनि टिक लगाइदिउँ ताकि यो पनि इन्ट्री भयो भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै सेलरी, सेलरी यसैमा हुन्छ प्रोफिट एन्ड लस एकाउन्टमा। किन हुन्छ यसमा यो? किनभने प्रशासनिक खर्च हो है। अनि यहाँ के छ? सेलरी, सेलरीमा स्टार लागेको छ, यसको मतलब यसको कनेक्सन एडजस्टमेन्टसँग छ, आउटस्ट्यान्डिङ सेलरी छ, यसको मतलब पहिलादेखि 60,000 सेलरी छ, 10,000 तिर्न बाँकी छ, त सेलरी 60,000 छ, यसमा 10,000 तिर्न बाँकी छ। पहिला मैले पढाएको छु। सेलरी आउटस्ट्यान्डिङलाई के गर्ने? जोड्ने। किन जोड्ने? किनभने यो तिर्न बाँकी छ। हामी यो यस वर्षको रियल आम्दानी र खर्च निकाल्ने क्रममा यदि बाँकी छ भने जोड्ने र धेरै तिरिदिएको छ भने घटाउने। त आउटस्ट्यान्डिङलाई जोड्ने र प्रिपेडलाई घटाउने। अनि आउटस्ट्यान्डिङ सेलरी कति छ? तपाईँको 10,000, यो पनि एन्ट्री भयो, एकचोटि टिक लगाउनु होला 10,000। 60,000 पहिला खर्च भएको थियो, 10,000 तिर्न बाँकी छ, रियल खर्च भनेको 70,000 हो, यहाँ पनि भयो। त्यस्तै इन्सुरेन्स प्रिमियममा पनि तपाईँको स्टार लागेको छ, त्यो इन्सुरेन्स प्रिमियम यहाँ हामी लेख्छौँ। इन्सुरेन्स प्रिमियम कति छ? प्रिमियम इन्सुरेन्सको प्रिमियम छ तपाईँको 18,000, यो 18,000 छ भाइ बहिनीहरू। अनि यसको एडजस्टमेन्टमा के भनेछ? प्रिपेड, आउटस्ट्यान्डिङ जोड्ने, प्रिपेड घटाउने। प्रिपेडको अर्थ हो अग्रिम खर्च, अगाडि नै तिरिदिएको छ, यो सालको छैन तर तिरिदिएको छ भनेपछि घटाउनु पर्छ रियल निकाल्नको लागि। त्यस्तै प्रिपेडलाई घटाउने, आउटस्ट्यान्डिङलाई जोड्ने, प्रिपेडलाई घटाउने, ध्यान दिनु होला है। यसबाट एउटा क्वेसन रहन्छ आउटस्ट्यान्डिङ र प्रिपेड, यस्तै खालको क्वेसन जाँचमा आउने गर्छ। अनि यो कति भयो त? 12,000। आउटस्ट्यान्डिङ जोड्ने, प्रिपेड घटाउने, यो प्रिपेड प्रिमियम, इन्सुरेन्स प्रिमियम। त्यस्तै तपाईँको इन्ट्रेस्ट एक्सपेन्सेस कहाँ आउँछ? यसैमा आउँछ। अनि यहाँ लेख्ने to interest expenses, to interest expenses. यो क्वेसन राखेर नै गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँ क्वेसन कपी गरेको छु। यो 10,000 छ, यहाँ हामी लेख्छौँ 10,000 लेख्छौँ, ठिक छ। डेप्टर एसेट्समा जाने आइटम हो, ब्यालेन्स सिटमा जान्छ। इन्भेस्टमेन्ट पनि ब्यालेन्स सिटमा जान्छ, फर्निचर पनि ब्यालेन्स सिटमा जान्छ, इक्विपमेन्ट पनि ब्यालेन्स सिटमा जान्छ, ल्यान्ड एन्ड बिल्डिङ पनि ब्यालेन्स सिटमा जान्छ, क्यास ब्याङ्क ब्यालेन्स पनि ब्यालेन्स सिटमा जान्छ। बडा मिलाएर दिएको छ, तपाईँलाई त्यति गाह्रो पनि भएन। सेल्स भनेको यतातिर आउँछ ट्रेडिङ एकाउन्टमा, थाहा छ सेल्स कुन पोइन्ट कहाँ जान्छ। यसको लागि ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टको जो मैले भिडियो बनाएको छु त्यो हेर्नु होला अलग अलग है। अनि 4 लाख, अनि रिटर्न यहाँ छैन त्यसैले डाइरेक्ट यहीँ लेख्ने 4 लाख। त्यसपछि इन्ट्रेस्ट रिसिभ्ड, यो प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ, यहाँ लेख्ने बाई इन्ट्रेस्ट रिसिभ्ड। कुन कहाँ जान्छ एकैचोटि हामी गरिहाल्छौँ। तपाईँ चाहनुहुन्छ भने सिङ्गल सिङ्गल पनि बनाउन सक्नुहुन्छ। क्रेडिटर ब्यालेन्स सिटमा जान्छ, बिल्स पेबल ब्यालेन्स सिटमा जान्छ, लोन पनि ब्यालेन्स सिटमा, जेनरल रिजर्भ ब्यालेन्स सिटमा, क्यापिटल पनि ब्यालेन्स सिटमा जाने आइटम भयो है। अब हामी यति गरिसकेपछि तल तपाईँको एडिसनल इन्फर्मेसनको पुरै बुन्दाहरू हेर्नुहोला। त्यो क्लोजिङ स्टक यहाँ अहिले छुटिरहेछ, त क्लोजिङ स्टक कहाँ जान्छ? तपाईँको ट्रायल ब्यालेन्समा दिएको छ भने एक ठाउँमा मात्र जान्छ ब्यालेन्स सिटमा, तर यो एडिसनल इन्फर्मेसनमा दिएको छ भने यो तपाईँको ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जान्छ by closing stock. By closing stock कति छ? 25,000। यहाँ भयो हाम्रो 25,000। ठिक छ। त्यस्तै तपाईँको डेप्रिसिएसन एउटा छुटिरहेछ, अनि डेप्रिसिएसन कहाँ जान्छ? एकचोटि प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ, खर्च हो, र अर्को चाहिँ एसेट्सबाट घटाउनु पर्छ। अनि यो डेप्रिसिएसन यहाँनिर देखाउने, टु डेप्रिसिएसन अन फर्निचर कति छ? 5,000। हेर्नु त सबैको एन्ट्री भयो, यतातिरको एन्ट्री भयो। मैले यसमा आउनुपर्ने सबै बुन्दाहरू राखिदिएँ। मैले ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट एकैचोटि किन बनाएँ? किनकि तपाईँलाई थाहा होस् कुन खर्च यहाँ गइरहेछ र कुन खर्च यहाँ गइरहेछ, कुन आम्दानी सेल्स र क्लोजिङ स्टक यहाँ आउँछ, बाँकी आम्दानी यहाँ आउँछ, त्यो पहिला पनि मैले बताइसकेको छु। अनि यसको क्लोज कसरी गर्ने, धेरै विद्यार्थीहरूले यो समस्या हुन्छ क्लोज गर्नमा। हेर्नुहोस् है, क्लोज कसरी गर्ने त म बताइरहेछु कसरी क्लोज गर्ने। यो दुवैतिर जोड्ने, यो 4,25,000 छ, यो 2,60,000 छ। त ठुलो कुन भयो? यो ठुलो भयो। जुन ठुलो हुन्छ त्यो दुवैतिर लेख्ने, जुन ठुलो हुन्छ त्यो दुवैतिर लेख्ने। यो ठुलो छ, अर्थात् क्रेडिट भनेको आम्दानी साइड, आम्दानी बढी भएपछि के हुन्छ? नाफा हुन्छ। आम्दानी बढी छ त्यही भएर के हुन्छ? नाफा हुन्छ। टु ग्रोस प्रोफिट सिडी। अनि कति नाफा हुन्छ त? यसबाट यो घटाइदिने, अनि यसबाट यो 4,25,000बाट यो टोटल 2,60,000 घटाउँदाखेरि 1,65,000 भयो। ठिक छ। अब मैले के बताएको छु, यो जुन ग्रोस प्रोफिट हुन्छ ट्रेडिङ एकाउन्टले देखाउने नाफा, यो तपाईको यो ग्रोस प्रोफिट यता आइसकेपछि अब यसलाई हामीले यहाँ ल्याएर राखिदिनु पर्यो पिएल एकाउन्टमा। त्यही भएर अलिक ठाउँ छोडेको थियो। ग्रोस लस हुन्छ भने यहाँ लेख्नु होला, प्रोफिट हुन्छ भने यहाँ लेख्नु होला। त बाई ग्रोस प्रोफिट बिडी कति ग्रोस प्रोफिट छ? 1,65,000। क्लियर हुनुभयो? पहिला ट्रेडिङ एकाउन्ट बनाउने, त्यसबाट ग्रोस प्रोफिट आउँछ, अनि त्यो यहाँ हामीले सिडीलाई बिडी गर्ने, अर्थात् यो ब्यालेन्सिङ फिगर हो, निकालेको हो र यसलाई हामी यहाँ कपी पेस्ट गरेका छौँ। अब हामी यसलाई पनि क्यालकुलेटर युज गरौँ। यो 1,65,000 छ र प्लस 8,000 छ, यतातिर तपाईँको 1,73,000 भयो। अब यसबाट हामी यो घटाउँछौँ कति? 12 दुना 24, 10 34, 5 39, 49, 1,09,000 माइनस 1,09,000 भनेपछि 64,000। ठिक छ। अब हामी यसलाई पनि जोड्छौँ, यसरी क्लोजिङ गर्छौँ यसलाई पनि। यो कति भयो तपाईँको? 1,65,000 र 8,000, 1,73,000 भयो। 1,73,000। यो सबै जोड्नु भयो भने 1,09,000 हुन्छ, क्यालकुलेटर प्रयोग गर्नु होला। अनि 1,09,000 हाम्रो खर्च भयो, एक्सपेन्डिचर भयो, र यति चाहिँ हाम्रो आम्दानी भयो। आम्दानी बढी भइसकेपछि त फेरि के हुन्छ? नाफा हुन्छ। अनि यो 1,73,000 दुवैतिर बढी भएको लेख्ने, यो त 1,09,000 छ, अनि 1,73,000बाट 1,09,000 घटायो भने के आउँछ? Net profit. Clear? Net profit कति? यो 1,73,000 छ, यो 1,09,000 घटायो भने 64,000 आउँछ। ठिक छ। सेटको क्वेसन छ, त्यही भएर यहाँ आन्सर पनि दिएको छ। ग्रोस प्रोफिट 1,65,000 आइसकेछ, 1,65,000, नेट प्रोफिट 64,000 यो पनि आइसकेछ। यस प्रकार मैले ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट बनाएँ। अब ट्रेडिङ र पिएल एकाउन्ट बनाइसकेपछि पालो के को हुन्छ त? ब्यालेन्स सिटको हुन्छ। तपाईँहरू स्क्रिनसट गर्नु है, किनभने ब्यालेन्स सिटको लागि त ठाउँ हुनु पर्यो। अब मैले ठाउँ भनेको त मसँग छैन, अनि म यहाँ ठाउँ लिन्छु। ठिक छ। यहाँ हेडिङ लेख्ने Everest company balance sheet 31 Ashar। अब ब्यालेन्स सिटमा के हुन्छ? ब्यालेन्स सिटमा तपाईँको डेबिट क्रेडिट चाहिँ हुँदैन। के हुन्छ ब्यालेन्स सिटमा? ब्यालेन्स सिटमा हुन्छ क्यापिटल या लायबिलिटिज, क्यापिटल र लायबिलिटी हुन्छ। यतातिर तपाईँको एसेट्स हुन्छ, सम्पत्ति हुन्छ। अब मैले जुन कुरा टिक लगाएको छु त्यहाँ ध्यान दिने कुरो भएन, त्यहाँ ध्यान दिएर टाइम वेस्ट किन गर्नु पर्यो? के छ? डेप्टर छ। डेप्टर कहाँ जान्छ? एसेट्समा जान्छ। त्यहाँ लेख्ने डेप्टर्स। कति छ डेप्टर्स? 22,000।
एक एक गरेर जानु है। इन्भेस्टमेन्ट पनि टिक लगाउने, एसेट्समा छ, यहाँ एसेट्स लेख्ने। इन्भेस्टमेन्ट कति छ? 68,000, यहाँ लेख्ने 68,000, ठिक छ। त्यस्तै फर्निचर, त्यस्तै के छ? फर्निचर, फर्निचर छ 50,000। फर्निचरमा स्टार लागेछ, यसको मतलब के हो? यसको मतलब एडजस्टमेन्ट छ। अनि एडजस्टमेन्ट के छ? डेप्रिसिएसन छ। त डेप्रिसिएसनको के गर्नुपर्छ? फर्निचरबाट घटाउनुपर्छ। बताएछु एडजस्टमेन्टको छुट्टै एउटा टपिक छ, हेर्नु होला कुन पोइन्टलाई कहाँ गएर त्यसले प्रभाव पार्छ। त डेप्रिसिएसन यहाँ घट्छ, कति छ डेप्रिसिएसन तपाईँको? 5,000 छ, अनि यो 5,000 घटाइदिने। पहिलादेखि मसिन 50,000को थियो, 5,000 डिस्काउन्ट घटेपछि अब मसिन हाम्रो सरी फर्निचर हाम्रो 45,000 भयो, 45,000। इक्विपमेन्ट छ, इक्विपमेन्ट 80,000 छ, यहाँ लेख्नु पर्यो इक्विपमेन्ट 80,000, राइट, 80,000। त्यस्तै ल्यान्ड एन्ड बिल्डिङ 2,50,000, यहाँ लेख्नु पर्यो ल्यान्ड एन्ड बिल्डिङ 2,50,000। त्यस्तै क्यास एन्ड ब्याङ्क ब्यालेन्स यसैमा आउँछ, क्यास एन्ड ब्याङ्क ब्यालेन्स कति? 30,000। कुरो बुझ्नुभयो? यताको सबै सकियो, हेर्नु त सबमा टिक लागिसक्यो, सबै सक्यो। अब यता आउनुहोस्, क्रेडिटर्स। सबभन्दा पहिला हामी क्यापिटल चुज गर्नु होला। सबभन्दा पहिला क्यापिटल, एउटा केही कुराहरू छ जसको स्थान एकदम पहिला सुरक्षित हुन्छ, त्यही भएर क्यापिटल यहाँ लेख्ने। क्यापिटल कति छ? 2,80,000। अब यो अमाउन्टमा यहाँ नलेख्नु होला, किनभने यसमा जोड्नु पर्ने हुन्छ के? Net profit. Net loss छ भने घटाउने, नेट प्रोफिट छ भने जोड्ने। नेट प्रोफिट कति छ? नेट प्रोफिट अहिले आइथ्यो, यहाँनिर छ नेट प्रोफिट 64,000, यहाँ 64,000 जोड्ने। अनि 64 जोडेपछि कति आउँछ? 3,44,000, 3,44,000। त्यसपछि हाम्रो क्रेडिटर छ, क्रेडिटर छ 15,000, यहाँ लेख्नु होला क्रेडिटर्स 15,000, राइट। त्यस्तै तपाईँको बिल्स पेबल, यो पनि लाइबिलिटी छ, यो क्रेडिट आइटम सबै लाइबिलिटी हुन्छ, डेबिट आइटम एसेट्समा जान्छ है। अनि बिल्स पेबल कति छ? 12,000, बिल्स पेबल 12,000, राइट। त्यसपछि तपाईँको ब्याङ्क लोन, ब्याङ्क लोन कति छ? 1 लाख, यहाँ लेख्नु पर्यो ब्याङ्क लोन 1 लाख। यो सब लाइबिलिटी हो, तिर्नुपर्ने हो नि त, कर्जा हो नि त, कम्पनीको जिम्मेवारी हो, यो दायित्व पुरा गर्नुपर्ने। त्यस्तै जेनरल रिजर्भ पनि तपाईँको कहाँ जान्छ? यतैतिर क्यापिटल र लाइबिलिटीतिर। कति छ जेनरल रिजर्भ? 45,000। ध्यान दिनु होला, यो क्रेडिटको आइटम पुरै तपाईँको यतातिर आउँछ। एसेट्स जहिले पनि कहाँ बसेको हुन्छ? डेबिटमा, त्यसैले एसेट्स जहिले पनि यो डेबिटबाट आउँछ, त्यो अलिक पनि ध्यान दिनु होला है। भन्दाखेरि यो सबमा टिक लागिसक्यो, कुनै पोइन्ट बाँकी छैन। तर एडजस्टमेन्टको बुन्दाहरू कति ठाउँमा जान्छ? एडजस्टमेन्टको बुन्दाहरू दुई ठाउँमा जान्छ, एक ठाउँमा मात्र भएछ, त्यसैले दुई ठाउँमा लगाउनुहोस् है। क्लोजिङ स्टक एक ठाउँमा माथि यहाँ गइसकेको छ ट्रेडिङ एकाउन्टमा, हेर्नु होला मैले मेटिदिएछु। अब क्लोजिङ स्टक एक ठाउँमा ब्यालेन्स सिटमा जान्छ, एसेट्समा क्लोजिङ स्टक। एडजस्टमेन्ट आइटमहरू जहिले पनि दुई ठाउँमा जान्छ, कहाँ जान्छ, कसरी जान्छ, त्यो मैले एडजस्टमेन्ट भनेर एउटा भिडियो बनाएको छु, त्यसलाई हेर्नु होला। क्लोजिङ स्टक कति छ? 25,000, यो पनि दुई ठाउँमा गयो। आउटस्ट्यान्डिङ सेलरी एक ठाउँमा गइसकेछ, एक ठाउँमा अझ जान्छ, एक ठाउँमा अझ कहाँ जान्छ? एक त पहिला एक्सपेन्डिचरमा जोड्ने हो र अर्को ठाउँ भनेको ब्यालेन्स सिटको एसेट साइड हो, सरी लाइबिलिटी साइड हो, तिर्न बाँकी छ नि त हो, त यहाँ हुन्छ outstanding salary. Outstanding salary कति छ? 10,000, यो यहाँ लिन्छ 10,000। त्यस्तै यहाँ पनि दुई डबल टिक लगाउनुको मतलब डबल ठाउँमा गइसक्यो। यहाँ पनि एकचोटि फेरि टिक लगाउनु। प्रिपेड इन्सुरेन्स, प्रिपेड एकचोटि त्यो खर्चबाट घटाइन्छ र अर्को प्रिपेड भनेको हाम्रो एसेट्स हो, त प्रिपेड हाम्रो एसेट्समा जान्छ यहाँनिर। प्रिपेड इन्सुरेन्स कति? प्रिपेड इन्सुरेन्स 6,000। त्यस्तै तपाईँको डेप्रिसिएसन गइसक्यो, दुई ठाउँमा गइसक्यो, एकचोटि यहाँ घटाइसक्यौँ, एकचोटि चाहिँ यहाँ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाइसकेका छौँ।
र सबभन्दा खुसीको कुरो के हुन्छ भने यो चाहिँ मिल्नुपर्छ। अलिकति मैले अब यसलाई मेटेँ, तपाईँ पहिला नै सर्ट गरिसक्नु भएको छ स्क्रिनसट। अब यो सबभन्दा राम्रो म्याटर के हो भने ब्यालेन्स सिट लास्टमा तपाईँको मिल्छ, ठिक छ, यो मिल्छ। एकचोटि अब जोडौँ क्यालकुलेटरले, मिलिरहेको छ कि छैन। यो छ 22,000, 22,000 प्लस 68,000 प्लस 45,000 प्लस 80,000 प्लस 2,50,000 प्लस 30,000 प्लस 25,000 प्लस 6,000 भनेपछि 5,26,000। कति आयो? 5,26,000। यो आयो टोटल जोडेपछि 5,26,000, यो आयो 5,26,000। अब यो पनि हुनु पर्यो 5,26,000, जोड्नुहोस् है। 3,44,000 प्लस 15 12 27,000, 27,000 प्लस 1,45,000 10 55,000, 1,55,000, 5,26,000 मिल्यो, दुवै ठिक छ। यस प्रकार ब्यालेन्स सिट लास्टमा मिल्यो भने तपाईँले के बुझ्नु पर्यो, हिसाब सही छ। आन्सर पनि त्यतिकै छ, हेर्नु होला। यो सेट 1 हो। हुन त मैले 1 र 2 एउटैमा गर्न भनेको थिएँ, तर यो एउटैमा गर्दाखेरि भिडियो लामो भइहाल्छ, त्यसैले म सेट 2 को अर्को भिडियो बनाइराखेको छु है, त्यो अर्को पार्टमा हेर्नुहोला। यो निमा सेट 1, अब नेक्स्टमा निमा सेट 2। ओके।